Romans has very detailed explanation of gospel.
र रोमीको पुस्तकमा चाहिँ एकदम विस्तृत सुसमाचार यहाँ हामी पाउँछौँ।
So my question is why Paul wrote those detailed explanation of Gospels in the book of Romans?
र किन पावलले चाहिँ रोमीको पुस्तकमा एकदम विस्तृत सुसमाचार चाहिँ लेखेर त्यहाँ प्रस्तुत गर्नुभएको छ त भन्ने विषयमा हामी हेर्छौँ।
I showed you this picture before.
र मैले यो पहिले तपाईँहरूलाई देखाइसकेको छु यो फोटो।
Paul was called, Paul was staying in Tarsus before.
र चाहिँ पावललाई चाहिँ तार्सुस भन्ने ठाउँमा त्यहाँ बस्नको लागि त्यहाँ बोलाइएको थियो।
He was waiting for his calling.
र उहाँ चाहिँ त्यहाँ बसेर उहाँको बोलावटलाई उहाँ पर्खिँदै हुनुहुन्थ्यो।
Now he was called by Barnabas to Antioch.
र त्यसपछि बारनाबासद्वारा एन्टिओखियामा जानुपर्छ है भन्ने त्यहाँ बोलावट आयो।
And they worked together really hard.
र उनीहरू दुवैजना मिलेर एकदमै कडा मेहनत गर्नुभयो।
And then God called Barnabas and Paul and sent them to the Gentiles.
र त्यसपछि परमेश्वरले पावल र बारनाबास दुवैलाई बोलाउनु भयो र अन्य जातिहरू माझमा चाहिँ परमेश्वरले पठाउनु भयो।
So this blue lines, blue arrows are the first missionary journey.
र यो निलो जुन निलो धर्का छ यो चाहिँ पावलको पहिलो सुसमाचार यात्राको हो।
From Antioch to Cyprus and Turkey area.
र चाहिँ त्यो एन्टिओखियादेखिबाट साइप्रस हुँदै टर्कीको धेरैवटा एरियामा त्यहाँ चाहिँ पहिलो मिसन यात्रामा पावल चाहिँ त्यसरी हिँड्नुभयो।
And they established many churches there.
र उहाँहरू जहाँ जहाँ यात्रा गर्नुहुन्थ्यो त्यहाँ त्यहाँ मण्डलीहरू खडा गर्दै हिँड्नुहुन्थ्यो।
In the second missionary journey,
दोस्रो सुसमाचार यात्रामा
they took the red line.
र यो रातो धर्का छ, यो चाहिँ दोस्रो मिसनरी जर्नीको हो।
They went through all the churches they established,
र त्यो सबै मण्डलीहरू उनीहरूले जाँदै गर्दा जुन मिसनरी जर्नीमा जाँदै गर्दा धेरैवटा चर्चहरू स्थापना गर्दै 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 जानु।
and the Holy Spirit guided them to Troas.
र चाहिँ पवित्र आत्माले उनीहरूलाई चाहिँ त्रोआस भन्ने ठाउँसम्म अगुवाई गर्नुभयो।
And the Holy Spirit showed him a vision that come over here, come over here.
र चाहिँ पवित्र आत्माले एउटा दर्शन देखाउनु भयो, यहाँ आऊ, यता आऊ भन्ने एउटा दर्शन देखाउनु भयो।
So cross the sea,
र त्यसपछि त्यो समुद्र पार गरेर
they preached the gospel on the Greek peninsula.
र त्यसपछि ग्रिकको सभ्यताको एरियामा पर्ने राष्ट्रहरूमा त्यो ठाउँहरूमा चाहिँ उनीहरूले प्रचार गर्नुभयो।
After that, they came back to Jerusalem and Jerusalem,
त्यसपछि उहाँहरू फेरि त्यहाँबाट फर्केर यरूशलेममा आउनुभयो।
and they reported what happened in the Greek and other areas to the Gentiles.
र त्यो अन्य जातिहरू ग्रिकको सबै ठाउँहरूमा जहाँ जहाँ प्रचार गरियो त्यहाँ के के हो भन्ने कुरा आएर फेरि उहाँहरूले रिपोर्ट बुझाउनु भयो।
And everybody was very happy.
र सबै मानिसहरू एकदम खुसी भए।
And he came back to Antioch.
र त्यसपछि फेरि उहाँ फर्केर एन्टिओखियामा आउनुभयो।
And he could not wait for the third missionary journey.
अब फेरि पावललाई अर्को तेस्रो सुसमाचार यात्राको लागि पनि उहाँ कुर्न सक्नु भएन।
So he traveled the purple line.
त्यसपछि यो जुन पर्पल धर्का हामी देख्छौँ
So he visited all the churches again.
र यो बैजनी धर्का छ, यो चाहिँ यो यसरी फेरि यात्रा अर्को तेस्रो यात्रामा सुरु भयो।
And then he went through all the churches he set on the second missionary journey.
र त्यसपछि सबै त्यो दोस्रो सुसमाचार यात्रामा गएको त्यसपछि पछिको सबै मण्डलीहरूमा भेटघाट गर्ने त्यो उहाँले गर्नुभयो।
And he stayed in Corinth for 3 months.
र त्यसपछि कोरिन्थ भन्ने ठाउँमा 3 महिनासम्म उहाँ बस्नुभयो।
Now, he went through almost every corner of Greece and Turkey.
र चाहिँ पावल चाहिँ विशेष गरी यो ग्रिकको राज्यको र टर्कीको राज्यको चाहिँ धेरैवटा कुना कुनामा पुगेर उहाँले प्रचार गर्नुभयो।
Now Paul wants to go where?
अब पावल कहाँ जान चाहनुहुन्छ त?
Where does he want to go?
अब ग्रिकको र त्यसको सकियो, अब कहाँ जान चाहनुहुन्छ पावल?
West, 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 more west.
अब पश्चिम पश्चिमतिर अझै जानु पर्यो, अझै पश्चिम, अझ त्यति भ्याइयो, अझै प्रचार गर्न जानु पर्यो।
So the next destination must be Rome.
र अब अर्को गन्तव्य चाहिँ म रोमतिर जान्छु भनेर पावलले निर्णय गर्नुभयो।
So in the city of Corinth,
र त्यस कोरिन्थीको त्यहाँ सहर छ, त्यहाँ कोरिन्थी, र कोरिन्थीको सहरमा बसेरै उहाँले चाहिँ रोममा चाहिँ यो पत्र लेख्नुभयो।
he wrote Romans. Paul wrote many letters.
र पावलले धेरैवटा पत्रहरू लेख्नु भएको छ।
He wrote letters to Galatian churches.
Here.
र चाहिँ त्यहाँ भएको कलसीको मण्डलीलाई, धेरैवटा मण्डलीलाई त्यहाँ लेख्नुभयो।
He wrote letters to Corinthian church.
र कोरिन्थीको मण्डलीलाई पनि पत्र लेख्नुभयो।
He wrote the letters to Ephesus church.
र एफिससको मण्डलीलाई पनि त्यहाँ उहाँले पत्र लेख्नुभयो।
He wrote the church to Thessalonica church.
र थेसलोनिकाको मण्डलीलाई पनि उहाँले पत्र लेख्नुभयो,
Because he has been there already.
किनकि उहाँ चाहिँ त्यस ठाउँमा पहिल्यै पुगिसक्नु भएको थियो।
He was checking out his churches are okay.
र उहाँ सधैँ जाँच गर्नुहुन्थ्यो त्यो मण्डलीहरू ठिक छ कि छैन भनेर।
But Romans is something different.
तर रोमीको चाहिँ अलिक फरक छ।
Why?
किन?
Because he'd never been there before.
किनकि रोममा चाहिँ उहाँ पहिला त्यो रोमीको मण्डलीमा चाहिँ पहिला उहाँ जानुभएको थियो।
So he needed to explain his gospel fully to Romans.
र अब त्यो रोमीहरूलाई पनि उहाँले चाहिँ सुसमाचार पुरा रूपमा, विस्तृत रूपमा सिकाउनु पर्थ्यो।
Let's read Romans chapter 15,
र हामी रोमी 15 अध्यायमा हामी पढ्नेछौँ।
verse 22 to 23.
रोमी 15 अध्यायको 22 र 23।
Oh, I have this. He wanted to go to Rome so many times.
र धेरैचोटि चाहिँ उहाँ रोम जान चाहनुहुन्थ्यो,
But strangely, the way was blocked.
तर दुर्भाग्यवश धेरै तरिकाले, अचम्म तरिकाले त्यो जाने बाटोहरू बन्द हुन्थे।
So he's showing his hope to get there as soon as possible.
र चाहिँ उहाँले के आशा गर्दै हुनुहुन्थ्यो, सकेसम्म चाँडो म त्यहाँ जानु पाए हुन्थ्यो, होइन, त्यहाँ पुग्नु पाए हुन्थ्यो भन्ने कुरा।
Have you ever experienced that something's not fulfilled as you wish? र चाहिँ तपाईँले पनि त्यस्तै महसुस गर्नुभएको छ होला, केही कुरा इच्छा गर्नुभएको तर पुरा नभएको, होइन? Oh, we plan every time, right?
र त्यस्तो चाहिँ हामीमा हुन्छ।
But sometimes it goes not as our plan.
र हामीले योजनाहरू थुप्रो बनाउँछौँ, तर हाम्रो योजना मुताबिक कति समय हुँदैन।
Is there any reason to be downcast?
अब ल भएन भनेर एकदम निराश हुनु आवश्यक छ त? कुनै कारण छ?
No.
छैन, छैन।
No, never.
त्यस्तो
Paul was planning to go to Rome,
पावलले चाहिँ रोममा जान एकदमै योजनाहरू बनाउनु भएको थियो,
but it was denied by the guidance of the Holy Spirit.
तर चाहिँ पवित्र आत्माकै अगुवाईमा धेरैचोटि चाहिँ त्यहाँ चाहिँ जुन इन्कार भएको कुराहरू उहाँले पाउनुभयो।
If he could visit the Rome before the Romans was written,
र चाहिँ अब उहाँ पहिल्यै त्यो रोमीलाई लेख्नुभन्दा पहिल्यै जानु पाएको भए हुन्थ्यो भन्ने उहाँको इच्छा थियो।
he might wrote like this. He might write like this.
र अब पहिल्यै रोममा गएर आएको भए चाहिँ अब फेरि पावलले पत्र लेख्दा यसरी लेख्नुहुन्थ्यो होला, रोमीहरू,
Hey Romans, I told you everything.
मैले तपाईँहरूलाई सबै कुरा सिकाइसकेको छु,
I already preached and taught you a lot. मैले वचनहरू सिकाएको छु, धेरै कुरा चाहिँ मैले सिकाइसकेको छु, Just follow my direction.
र मैले जे जे सिकाएको छु त्यही पछ्याउनु है भनेर लेख्नुहुन्थ्यो होला।
So we may have just one chapter of Book of Romans.
अब यदि उहाँ घुम्नु भएको भए पहिला नै एउटा मात्रै अध्याय हुन्थ्यो होला रोमीको पुस्तकमा।
But because God blocked his plan,
तर परमेश्वरले जुन पावलले बनाएको योजना त्यसलाई रोक्नुभयो
he could write the Rome,
र यो यस्तो पत्र चाहिँ अब रोमीहरूलाई लेख्न सक्नुभयो।
and today we have Book of Romans.
र चाहिँ यो पत्रहरू पावलले चाहिँ यो पत्र लेख्नुभयो र अहिले हामीले त्यही भएर रोमीको पुस्तक भनेर रोमीको पत्र हामीले पढ्न पाएका छौँ।
Are you thankful for our God?
र परमेश्वरलाई तपाईँहरू धन्यवादी हुनुहुन्छ।
Amen.
आमेन, आमेन।
Amen. Amen. So don't be downcasted
त्यही भएर चाहिँ योजना पुरा नहुँदाखेरि निराश चिन्तित नभइहाल्नुहोस्।
when something not happen as you planned.
र तपाईँले योजना गरेको, तपाईँले कल्पना गरेको, योजना गरेको कुरा नहुँदा पनि चिन्तितै भइहाल्नु आवश्यक छैन।
So we have a full range of explanation of the gospel here.
र त्यही भएर रोमीको पुस्तकमा हामी विस्तृत सुसमाचारको कुराहरू हामी पाउँछौँ।
So let's read Romans chapter 1, verse 1 to 4.
हामी रोमी 1 अध्यायको 1 देखि 4 पद हामी पढ्नेछौँ। आमेन।
Amen. Amen. So Paul is introducing himself here
र पावलले यहाँ आफ्नो परिचय दिँदै हुनुहुन्छ एक पदमा।
in verse 1. What's his description of himself?
र उहाँले आफ्नो विषयमा कसरी परिचय दिँदै हुनुहुन्छ पावलले?
I am the servant of Jesus Christ.
म चाहिँ येशू ख्रिस्टको सेवक हुँ भनेर परिचय दिँदै हुनुहुन्छ।
You may think, oh, it is just a simple or ordinary expression.
र तपाईँले चाहिँ अब यो साधारणता यो चाहिँ यो चाहिँ भनेको हो, भाव व्यक्त गरेको भन्ने सोच्नु होला।
Oh yeah, we are all servants of Jesus Christ.
हो त, हामी सबै अब येशूको सेवकै हौँ होइन।
But actually, for the Jewish people, it was not a common expression.
तर यहुदी मानिसहरूको लागि चाहिँ यो भन्नु साधारण कुरा थिएन।
The most familiar expression for the Jewish people at that time,
र चाहिँ त्यो समयमा यहुदीहरूको लागि चाहिने एकदमै महत्त्वपूर्ण भावको कुरा भनेको चाहिँ
I am the servant of Yahweh.
र म चाहिँ यहोवाको चाहिँ सेवक हुँ होइन, यहोवाको सेवक हुँ भन्दा चाहिँ त्यो महत्त्वपूर्ण हुन्थ्यो।
I am the servant of God. र म चाहिँ परमेश्वरको सेवक हुँ।
''
But now Paul just twisted the expression,
र पावलले चाहिँ त्यसलाई नै मिलाएर चाहिँ उहाँले भन्दै हुनुहुन्छ।
and I am the servant of Jesus Christ.
पावलले के भन्दै हुनुहुन्छ, म येशू ख्रीष्टको दास, येशू ख्रीष्टको के हुँ, सेवक हुँ भनेर।
We learned yesterday about Paul's life.
र हिजो हामीले पावलको जीवनीको विषयमा अध्ययन गर्यौँ।
On the way to the Damascus,
र दमस्कसको बाटोमा हुँदै जाँदाखेरि येशू ख्रीष्ट पावलले त्यहाँ भेट्नुभयो।
he met Jesus Christ. The light was shone on him,
र जो एउटा ज्योति जुन चाहिँ उहाँमा चाहिँ त्यहाँ आएको थियो
and the voice from heaven just heard.
र स्वर्गबाट आएको आवाज उहाँले त्यहाँ सुन्नुभयो।
And Paul, Paul, why are you persecuting me?
त्यहाँ आवाज आयो, पावल पावल किन तिमीले मलाई सताउँदैछौ?
So Paul was amazed and, oh, who are you?
त्यसपछि पावल अचम्मित भयो अनि त्यसपछि भन्दाले, ओहो को हो तपाईँ?
And God said, the voice from heaven said,
र त्यो स्वर्गबाट आएको आवाजले चाहिँ त्यहाँ यसरी भन्यो,
I am Jesus whom you are persecuting.
म येशू ख्रीष्ट हुँ जसलाई चाहिँ तिमीले सताउँदैछौ भनेर चाहिँ भन्यो।
That experience is unforgettable for Paul.
र त्यो अनुभव चाहिँ पावलको लागि कहिले नबिर्सिने अनुभव हुन पुग्यो।
Now he has 100% assurance that Jesus is God.
र चाहिँ अब 100% पक्का भयो कि त्यहाँ येशू ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्छ भनेर।
Amen.
Amen.
Amen. So God called Paul, Jesus called Paul two times.
र परमेश्वरले येशू ख्रीष्टले चाहिँ पावललाई दुईचोटि बोलाउनु भयो।
Paul, Paul, why do you persecute me?
पावल पावल किन तिमी मलाई सताउँदैछौ भनेर।
Do you know, in the Bible, there are several times that God called somebody twice.
र चाहिँ बाइबलमा धेरै व्यक्तिहरू छन् जसलाई परमेश्वरले दुईचोटि बोलाउनु भएको छ, तपाईँहरूलाई थाहा छ।
Whom do you think God called twice?
दुईचोटि बोलाउने अरू को को हुनुहुन्छ ल भन्नुहोस् त?
Abraham, yes, yes, there you go.
Abraham.
When Abraham tried to sacrifice his son,
जब अब्राहमले आफ्नो छोरालाई चाहिँ मार्न खोज्दै थियो बलि चढाउन,
this is Genesis chapter 22.
र यो चाहिँ उत्पत्ति 22 अध्यायको घटना हो।
God called him, Abraham, Abraham,
र उसले चाहिँ चक्कु हान्नै खोज्दाखेरि परमेश्वरले के भन्नुभयो, अब्राहम अब्राहम भनेर दुईचोटि बोलाउनु भयो।
don't touch your son.
तिम्रो छोरालाई केही हानि नगर।
Then God given him a substitute sacrifice.
र परमेश्वरले चाहिँ त्यसको सट्टामा अर्को बलि जुटाउनु भयो।
What was it?
के जुटाउनु भयो इसहाकको सट्टामा?
A lamb.
Lamb.
Yes, it was a lamb. So God showed him a wonderful secret of his salvation plan.
र चाहिँ त्यो जुटाएर परमेश्वरले उहाँको मुक्तिको त्यो जुन रहस्यको योजना चाहिँ त्यहाँ प्रस्तुत गर्नुभयो।
God showed his plan of salvation to Abraham.
र परमेश्वरले मुक्तिको योजना जुन छ त्यो चाहिँ अब्राहमलाई देखाउनु भयो।
So from now on, Abraham never disappointed God.
र त्यसपछि अब्राहमले कहिले पनि परमेश्वरलाई निराशामा हालेन।
Before Genesis chapter 22,
र यो उत्पत्ति 22 भन्दा अगाडि
he was lack of belief.
र अब्राहममा चाहिँ विश्वासको कमी थियो।
But after the secret of his salvation plan is revealed,
र जब त्यो चाहिँ मुक्तिको योजनाको रहस्य चाहिँ जब उस अब्राहममा खुल्यो,
and when God called Abraham twice,
जब परमेश्वरले अब्राहमलाई दुईचोटि बोलाउनु भयो,
it was a turning point for his life.
र उसको जीवनको लागि एउटा चाहिँ मुड, एउटा चाहिँ नयाँ मुड लिने बाटो यही दुईटा बोलावट भयो।
God turned the flow of history at that moment when God called his name twice.
र अब्राहमको जीवनको जुन बाटो नै परिवर्तन कसरी भयो? जब परमेश्वरले दुईचोटि अब्राहमलाई दुईचोटि बोलाउनु भयो
Jacob was also called twice.
र याकुबलाई पनि परमेश्वरले दुईचोटि बोलाउनु भयो।
Jacob thought Joseph was dead.
र चाहिँ याकुबले सोचेका थिए योसेफ चाहिँ मरेको छ भन्ने,
And he was in a sorrow for long, long years. र एकदमै लामो समयसम्म एकदम दुखित चिन्तित भएका थिए याकुब।
!
But suddenly, he heard that the news from his sons that his son Joseph is alive in Egypt.
र चाहिँ तर पछि गएर अचानक रूपमा छोराहरूबाट समाचार सुने कि उहाँको छोरा योसेफ चाहिँ मिश्रमा अझै जीवित छ भन्ने कुरा।
More surprisingly, he is the what? The prime minister in Egypt.
र अन्तिममा त अझ छक्क पार्दो कुरा के हो भने छोरा योसेफ त झन् मिश्रको प्रधानमन्त्री पो भएको छ भन्ने सुन्न पाउनु।
Do you think Jacob was happy?
अब याकुब खुसी हुनुभयो कि हुनु भएन?
Oh, yes, he was very happy.
एकदम खुसी हुनुभयो।
Now he's running to his son Joseph.
र अब उहाँ चाहिँ दौडेर अब छोरालाई भेट्नको लागि उहाँ चाहिँ दौडिन थाल्नुभयो।
But there was not just happiness in his heart.
तर अब उसको हृदयमा चाहिँ त्यो खुसी मात्रै थिएन,
Actually, there was some pressure in his heart.
र आफ्नो हृदयमा चाहिँ एउटा दबाब उनले महसुस गर्नुभयो,
Because his grandfather, Abraham,
किनकि उहाँको हजुरबा Abraham
he left Canaan to Egypt.
र उहाँले चाहिँ कनानलाई छोडेर उहाँ चाहिँ मिश्रतिर लाग्नुभयो।
Canaan was the promised land of God.
र जुन कनान भन्ने भूमि जो चाहिँ परमेश्वरको प्रतिज्ञाको भूमि थियो,
But his grandfather just left Canaan because of the drought and famine.
र चाहिँ त्यहाँ भएको अनिकालले गर्दा, त्यहाँ भएको चाहिँ समस्या, त्यहाँ भएको अनिकालले गर्दा चाहिँ उनीहरूले त्यो छोडेर चाहिँ उनीहरू अर्को ठाउँमा गएका थिए।
Was he a faithful person?
अब के त्यो विश्वासयोग्य मान्छे हो परमेश्वरले प्रतिज्ञा गरेको जमिन छोडेर हिँड्ने?
If he was a faithful person, I'm going to die here.
र यदि चाहिँ विश्वासयोग्य मान्छे हो भने प्रभुले भनेको भूमिमा म छु, म यहीँ मर्न पर्ने तयार छु भन्ने छ।
God, I'm going to stay here in Canaan. Give me food here.
र अब म चाहिँ कनानमै बस्छु, मलाई चाहिँ त्यो खाना दिनुहोस्, म यहीँ जीवित रहन्छु भन्थ्यो होला।
But Abraham left Canaan and he had many, many problems in Egypt.
र अब्राहमले चाहिँ कनान देश छोडेर मिश्रतिर आउनुभयो। त्यही भएर मिश्रमा धेरैवटा समस्याहरू भोग्नु पर्यो।
How about his father, Isaac?
अब याकुबको बाउ इसाकको घटना चाहिँ के हो त? इसाक,
Also, he had famine.
र इसाक पनि त्यही अनिकालमै होइन पर्नु।
And he left Canaan and went to Egypt.
र त्यसपछि उहाँले पनि त्यो कनान देश छोडेर कतातिर जानुभयो? मिश्रतिरै लाग्नुभयो।
And also he had many problems in Egypt.
र त्यसपछि मिश्रमा इसाकको पनि धेरैवटा समस्याहरू त्यहाँ भए।
Now, Jacob is leaving Canaan because he met the famine.
र अब फेरि याकुब पनि के गर्दैछन्? यो कनान छोडेर अब कता जाँदैछन्? मिश्रतिर। किन? किन भन्दा अनिकाल परेको भएर।
Oh, I'm leaving the promised land just like my parents, my ancestors did.
र चाहिँ उहाँले सोच्दै हुनुहुन्थ्यो मनमा, मैले मेरो बुवाले हजुरबुवाले जे जसरी कनान छोड्नुभयो अब म पनि त्यसरी छोड्नु पर्यो भन्ने उहाँले सोच्दै हुनुहुन्थ्यो।
So he stayed in Beersheba. Beersheba.
र चाहिँ बेतसेबा भन्ने ठाउँमा चाहिँ
Beersheba is the southeast part of the land of Canaan.
बेतसेबा भन्ने ठाउँमा चाहिँ उहाँ बस्नुहुन्थ्यो।
So
त्यो चाहिँ कनानको साउथ भाग, दक्षिण भागतिर त्यो पर्थ्यो।
he stayed there. He stopped there. He had to stop there.
र चाहिँ उहाँ त्यहाँ रोकिनुभयो, त्यहाँ रोकिनु पर्थ्यो।
God, do you really want me to leave this land?
परमेश्वर के तपाईँ साँच्चै नै चाहनुहुन्छ यो भूमि मैले छोडेको?
At that time, God called Jacob twice.
र त्यो समयमा परमेश्वरले याकुबलाई दुईचोटि बोलाउनु भयो, Yakub, Yakub, म तिम्रो परमेश्वर हुँ
Jacob, Jacob, I'm your God. Don't worry and go to the land of Egypt.
र चिन्ता नगर र तिमी मिश्रतिर तिमी जाऊ
I'm going to make your descendants great there.
र म तिम्रो सन्तानलाई, म त्यहाँ चाहिँ तिम्रो सन्तानलाई महान बनाउने छु।
And did Jacob went down to Egypt?
के अब याकुब चाहिँ मिश्रतिर गए त?
Yes, he did.
हो, याकुब जानुभयो।
Because God promised him and God fulfilled his promise.
र परमेश्वरले चाहिँ प्रतिज्ञा उहाँलाई गर्नुभएको छ र त्यो प्रतिज्ञा चाहिँ परमेश्वरले पुरा गर्नुभयो।
Oh, amen.
आमेन, आमेन।
How about, who is he?
उहाँको
Moses!
मोसा।
We don't need to talk about him.
र अब मोसाको विषयमा धेरै कुरा गर्नै पर्छ।
I told you yesterday,
र हिजो मैले तपाईँलाई भनिसकेको छु,
he left Israel, he left Egypt in the age of 40.
र मिश्रबाट यो मोसाले मिश्र छोड्दा मोसा 40 वर्षको उमेरका हुनुहुन्थ्यो, 40।
He was capable man in the age of 40.
र 40 वर्षको एकदमै साहसी, एकदमै असल व्यक्ति हुनुहुन्थ्यो, सक्रिय व्यक्ति हुनुहुन्थ्यो।
He was powerful.
उहाँ एकदम शक्तिशाली हुनुहुन्थ्यो, एकदम धनी हुनुहुन्थ्यो, एकदम बुद्धिमान हुनुहुन्थ्यो र अगुवाई गर्न सक्ने क्षमता थियो।
He was rich. He was smart. He had the leadership. Everything he had, but God didn't use in the age of 40.
र सबै कुरा चाहिँ उसँग थियो र पनि 40 वर्षको उमेरमा परमेश्वरले मोसालाई प्रयोग गर्नु भएन।
But after 40 years, and when in his age of 80,
तर फेरि 40 वर्षपछि 80 वर्षको उमेर हुँदा
after he forgot everything about the knowledge he learned in the Egypt as a prince of Egypt,
र चाहिँ उहाँ मिश्रको राजकुमार हुनको लागि 40 वर्षसम्म राजकीय घरानामा बसेर पढेको सबै कुराहरू बिर्सिसकेपछि 40 वर्षपछि
when he became an empty bowl,
जब चाहिँ उहाँ एउटा खाली भाँडो बन्नुभयो
when he became humble enough to just trust in God,
र यति नम्र हुनुभयो कि अब म परमेश्वरमा मात्रै भरोसा गर्छु भन्ने उहाँ पुग्नुभयो।
God called him in the burning bush.
त्यसपछि परमेश्वरले जलिरहेको पोथ्रामा परमेश्वरले मोसालाई बोलाउनु भयो।
How many times?
कतिचोटि बोलाउनु भयो पोथ्रामा?
Twice.
दुईचोटि बोलाउनु भयो।
Moses, Moses,
मोसा, मोसा भनेर बोलाउनु भयो।
where you're standing is a holy place.
तिमी यहाँ जहाँ बसिरहेको छौ त्यो ठाउँ पवित्र भूमि हो,
Take off your shoes.
तिम्रो चप्पल जुत्ता फुकाल भनेर परमेश्वरले भन्नुभयो, होइन? चप्पल फुकाल, जुत्ता फुकाल भन्नुभयो।
So God called him and he became the leader who guided all the Israelites to the kingdom of to the Canaan, to the land of Canaan.
र चाहिँ मोसा एउटा यस्तो अगुवा हुनुभयो जसले इजरायलीहरू, मिश्रको सबै इजरायलीहरूलाई त्यो कनानको भूमितिर अगुवाई गरेर लानुभयो।
By calling him twice,
दुईचोटि उहाँलाई बोलाउनु भएको बोलावटद्वारा
God turned, it was a turning point of his life.
र चाहिँ मोसाको पनि जीवन फेरि घुमेको अवस्था चाहिँ यो थियो।
And God turned and turned the flow of the history.
र उहाँको जीवनलाई चाहिँ परमेश्वरले नयाँ मोड दिनुभयो र एउटा नयाँ इतिहास परमेश्वरले रच्नुभयो।
And God called, who's he?
अनि परमेश्वरले अर्को बोलावट दिनुभयो, को हो उहाँ?
Samuel.
सामुएललाई।
God called Samuel how many times?
सामुएललाई पनि परमेश्वरले कतिचोटि बोलाउनु भयो?
2 times. Samuel, Samuel.
र परमेश्वरले के भन्नुभयो? सामुएल, सामुएल।
At that time, as 1 Samuel, can you find 1 Samuel chapter 3?
र पहिलो सामुएल 3 अध्याय
Chapter 3, verse 1.
Verse 1। पहिलो सामुएल 3:1 अब बालक शमूएल एलीको अधीनमा परमप्रभुको सेवा गर्दथे। त्यस बेला परमप्रभुको वचन बिरलै सुनिन्थ्यो अनि दर्शन पनि उस्तै दिन्थ्यो।
In the Samuel's time, the word of God was scarce. There was no many words has been written or preached.
र शमूएलको समयमा चाहिँ त्यहाँ परमप्रभुको वचन बिरलै सुनिन्थ्यो भन्नु मतलब त्यहाँ चाहिँ थोरै मात्रामा चाहिँ सुनाइन्थ्यो, वचन प्रचार गरिन्थ्यो।
So all the judges were over.
र सबै न्यायकर्ताहरूको समय सकिसकेको थियो, अब न्यायकर्ताहरू अब उसो थिएनन्।
There was no more judges. And even the high priest, Eli, had a problem with his family.
र अनि एली भन्ने प्रधान पुजारी त्यहाँ हुनुहुन्थ्यो, प्रधान पुजारीकै घरमा पनि समस्या थियो।
The immorality and immoral morality and the word of God was very scarce.
र त्यसपछि त्यहाँ भएको जुन नैतिकताहरू चाहिँ एकदमै डरलाग्दो अवस्थामा थियो, परमेश्वरको वचन चाहिँ त्यहाँ एकदमै कमी भएको अवस्थामा अनैतिकताहरू चाहिँ बढ्दै गएको अवस्था थियो।
At that time, God called Samuel twice.
त्यही समयमा परमेश्वरले सामुएललाई दुईचोटि बोलाउनु भयो।
And he became the judge, and God's word of God became prosperous in the land of Canaan, land of Israel.
र त्यसपछि शमूएल न्यायकर्ता हुनुभयो। त्यसपछि परमेश्वरको वचन इजरायलको भूमिमा प्रशस्त मात्रामा प्रचार भयो।
And now God's calling Paul twice.
र अब हामी आउँछौँ पावललाई पनि परमेश्वर कतिचोटि बोलाउनु भयो? दुईचोटि।
Now, by calling his name, he's no longer a persecutor of the gospel.
र चाहिँ जब परमेश्वरले दुईचोटि बोलाउनु भयो त्यसपछि अब सुसमाचारको लागि अत्याचार गरेर सताउने व्यक्ति पावल अब उसो हुनु भएन।
So not a persecutor of gospel, but a preacher of gospel.
अब पावल चाहिँ सुसमाचार प्रचार गर्नेलाई सताउने होइन, तर सुसमाचार प्रचार गर्ने प्रचारक चाहिँ हुनुभयो। आमेन।
That turn back comes when God called the name twice.
र त्यो जीवन त्यसरी परिवर्तन हुनुमा चाहिँ परमेश्वरले बोलाएको दुईटा जुन बोलावट छ त्यही दुईचोटि बोलाउनु भएको भएर।
Today, God may call your name twice.
र आज परमेश्वरले तपाईँको नाम पनि दुईचोटि बोलाउन चाहनुहुन्छ।
Can you believe it?
के तपाईँ यो कुरा विश्वास गर्नुहुन्छ?
When God calls your name twice, your life will be just turned away.
र यदि तपाईँलाई परमेश्वरले दुईचोटि आज बोलाउनु भयो भने तपाईँको जीवन आजदेखि नयाँ मोडमा परिवर्तन हुन सक्छ र तपाईँको जीवन चाहिँ सबै परमेश्वरले परिवर्तन गर्न सक्नुहुन्छ।
It will turn upside down. If you are heading towards a death,
र यदि तपाईँ चाहिँ मृत्युको घटी भएर गइरहनु भएको छ भने पनि
when God calls us twice,
जब परमेश्वर तपाईँलाई दुईचोटि बोलाउनुहुन्छ
we'll turn away and we'll go to the life.
तपाईँको जीवनको मोड आफै मोडिनेछ र तपाईँ जीवनतिर लाग्नुहुनेछ।
And we'll be the preacher of the gospel of Christ.
त्यसपछि तपाईँ परमेश्वरको येशू ख्रीष्टको सुसमाचारको प्रचारक हुनुहुनेछ।
Okay, so my name is Paul.
आमेन। र मेरो नाम पौल हो
So I'm going to call my name twice.
र मेरो नाम दुईचोटि म भन्न चाहन्छु।
So you have your name, right?
तपाईँहरूको पनि आफ्नै नाम छ
Let's call our names twice, all together.
र आफ्नो नाम सबैले दुईचोटि भन्नुपर्छ।
Paul, Paul, one more time.
ल, सबैले आफ्नो नाम भन्नुहोस्।
Ready? You call your name twice, okay? Ready? Go. Paul, Paul.
Cephas.
I called you. You come to me and be my servant.
र परमेश्वर त्यस्तै भन्दै हुनुहुन्छ अहिले, मैले तिमीलाई बोलाएको छु र तिमी मेरो सेवक हौ भनेर परमेश्वर भन्दै हुनुहुन्छ।
So Paul is saying that I am the servant of Jesus Christ.
त्यही भएर पावलले चाहिँ यो पत्र लेख्नुभयो, म येशूको दास, येशू ख्रीष्टको सेवक पावलबाट भनेर चाहिँ त्यही भएर लेख्नुभयो।
I'm no more persecutor of Jesus Christ.
र अब म येशू ख्रीष्टलाई अत्याचार गर्ने सताउने मान्छे होइन। अब
When God called me, my life changed.
जब परमेश्वरले मलाई बोलाउनु भयो, मेरो जीवन परिवर्तन भयो
And now I'm the servant of God, servant of Jesus Christ.
र अहिले चाहिँ म येशू ख्रीष्टको सेवक भएको छु।
So when we see the book of Romans, we can find out what is the gospel is about.
र चाहिँ रोमीको पुस्तकमा हामी हेर्दाखेरि सुसमाचार चाहिँ के को विषयमा हो भन्ने कुरा हामी पाउँछौँ।
And chapter 1, verse 16 to 17 is a summary of the contents of Romans.
र यो रोमीको पुस्तकको चाहिँ एउटा सारांश चाहिँ जो रोमी 1:16 र 17 पदमा हामी पाउँछौँ।
What is the gospel?
अब यो सुसमाचार भनेको के हो त?
This is the summary of his answer.
र यो सुसमाचारको विषयमा दिएको सारांश चाहिँ यहाँ छ।
Would you like to read for us? Yeah.
हुन्छ, यहाँ हामी हेर्नेछौँ रोमी 1:16-17।
When we talk about somebody, oh, he's a righteous person.
र जब हामी अरूको विषयमा यो मानिस धार्मिक मानिस हो भनेर कुरा गर्छौँ
Oh, we just look at him. Oh, his face smile.
र हामी हेर्छौँ, ओहो ल उसले चाहिँ मुस्कुराइरहनु भएको छ, उहाँ चाहिँ दयालु हुनुहुन्छ,
Is he kind? Is he keeping the law?
के उहाँले चाहिँ व्यवस्था नियम कानुनहरू पालन गर्दै हुनुहुन्छ?
Does he eat meat?
र अब उसले चाहिँ अब होइन खानेकुराहरू खान्छ, मासु खान्छ कि खाँदैन, अरू कुराहरू।
We see all those details of his actions.
र हामी मानिस चाहिँ अरूलाई न्याय गर्दा अरूको कामहरू हेर्ने गर्छौँ, के के गर्छ, के खान्छ, के लाउँछ भनेर।
But Paul never said in his gospel, the gospel is not about human righteousness.
तर पावलले सुसमाचारमा के भन्दै हुनुहुन्छ, सुसमाचार भनेको चाहिँ मानिसको धार्मिकताको कुरा होइन।
Verse 17, it says, the righteousness of God is revealed.
र यहाँ 17 पदमा के भन्नुहुन्छ, परमेश्वरको धार्मिकता चाहिँ के गरिएको छ, प्रस्तुत गरिएको छ भन्नुहुन्छ।
When the Bible talks about the righteousness, it's not a human righteousness.
जब बाइबलमा धार्मिकताको कुरा आउँछ, यो धार्मिकता चाहिँ मानिसको धार्मिकता होइन,
It's always God's righteousness.
यो चाहिँ परमेश्वरको धार्मिकताको कुरा गरिएको हो।
So that means After our fall from the Garden of Eden,
र जब मानिसको चाहिँ अदनको बगैँचापछि त्यो पतन भयो
there's no righteousness of man.
र त्यसपछि चाहिँ मानिसमा कुनै पनि धार्मिकता छैन।
We are saved only by the righteousness of God.
र हामी चाहिँ मात्र परमेश्वरको धार्मिकताद्वारा बचाइन सक्छौँ।
God really wanted to explain this gospel to us.
र यो कुरा चाहिँ, यो सुसमाचार परमेश्वर हामीलाई एकदमै विस्तृत रूपमा बताउन चाहनुहुन्छ।
That is why the righteousness of God is revealed.
र त्यही भएर परमेश्वरको धार्मिकता के गरेको छ, स्पष्ट रूपमा देखाइएको छ।
What does it mean by revealing?
अब यो देखाउनु भनेको चाहिँ के हो त? प्रकाश दिनु भनेको के हो?
It's a revelation.
यो चाहिँ प्रकाश हो, एउटा Jyoti.
Okay, we have very cute ant here.
र यहाँ एउटा एकदमै राम्रो कमिला छ, हेर्नुहोस् है।
Do you like ant?
कमिला मनपर्छ तपाईँहरूलाई?
Not, oh, no.
कमिला सम्झिँदै होइन?
But it's going like, shoo. It's moving.
ल अब कमिला,
It's crawling on something.
र अब केही माथि चाहिँ यो कमिला चढ्दैछ है।
Again, it's crawling again. Shoo. Okay.
कमिला सुत्त गयो।
And do you think the ant knows where he is right now?
र ऊ चाहिँ कहाँ छ, कहाँ जाँदैछ कमिला थाहा छ?
Do you know where is it?
ऊ कहाँ गयो,
No. In the eyes of ants, they don't know where he are.
कहाँ गयो? र ऊ कहाँ छ भन्ने त्यो कमिलालाई थाहा हुँदैन कहाँ गयो।
Now let's see. He's walking again.
र फेरि कमिला चाहिँ
Do you see where he is?
कहाँ गयो हेर्नुहोस् त,
Where it could be?
कहाँ जाँदै होला यो?
Just one more. I'm going to zoom out.
अझै जुम गरेर हेर्नु।
So we have a little ant on the statue, marble statue.
र वास्तवमा यो चाहिँ मार्बलको ढुङ्गाको एउटा शालिगमाथि यो कमिला हिँड्दैछ।
This statue is called Pieta.
र यो चाहिँ
Pieta.
पियाटाको चाहिँ एउटा चाहिँ शालिग हो।
From Michelangelo. Michelangelo, the sculpture. Very famous one.
मिकालान्जेलो भन्ने जुन एकदमै प्रसिद्ध होइन, त्यसको चाहिँ यो शालिगमाथि चाहिँ यो हिँडिरहेको।
But the little ant cannot understand its beauty.
र अब त्यो सानो कमिलाले चाहिँ त्यो कति सुन्दर छ भन्ने कुरा बुझ्न सक्दैन।
The little ant cannot understand its symbolism.
र चाहिँ त्यसले के सङ्केत गर्छ यो शालिगमा म कहाँ हिँडेको छु, त्यो सानो कमिलाले बुझ्न सक्दैन।
It cannot understand its deep meaning inside it, deep story inside it.
र यो भित्र भएको गहिरो घटना, यसको अर्थ, यो शालिगले के भन्न खोजेको त्यो सानो कमिलाले बुझ्न सक्दैन, कहिले पनि बुझ्न सक्दैन।
Never. So, do you think we can understand God?
के तपाईँ सोच्नुहुन्छ म परमेश्वरलाई बुझ्न सक्छु भनेर?
Is it possible to understand Him perfectly?
र के परमेश्वरलाई पूर्ण रूपमा तपाईँ चाहिँ बुझ्न चिन्न सक्नुहुन्छ?
No, never.
सक्दैन।
We are just like a little ant.
हामी सानो त्यो कमिला जस्तै हौँ।
We are like a character in Shakespeare's novel.
र हामी चाहिँ त्यो विलियम सेक्सपियरले लेखेको जुन घटनामा भएको जति पनि त्यो भित्र राखिएको चरित्रहरू हुन्छ त्यस्तै त्यहाँको नाटकीय पात्र जस्तो मात्रै हौँ।
Do you think Hamlet, do you know Hamlet? Yeah, Hamlet can understand Shakespeare?
र अब के ह्यामलेटले चाहिँ अब सेक्सपियरले लेखेको कुराहरू बुझ्न सक्छ त?
No, no, no.
सकिँदैन।
So we cannot see God
र त्यही भएर हामीले परमेश्वरलाई देख्न सक्दैनौँ र परमेश्वरलाई हामीले बुझ्न पनि सक्दैनौँ।
and we cannot understand Him. But you know what?
तर परमेश्वरले के भन्नुभएको छ?
When man and woman, when humanity was first created,
जब चाहिँ सुरुमा मानव जातिलाई सृष्टि गरियो
they had free relationship and free connection and free approach to God.
र उनीहरू चाहिँ स्वतन्त्र थिए, उनीहरू चाहिँ परमेश्वरसँग स्वतन्त्र रूपमा जोडिन सक्थे, परमेश्वरको अगाडि स्वतन्त्र रूपमा जान सक्थे।
But after they committed a sin,
तर जब उनीहरूले पाप गरे
they were casted out from the Garden of Eden.
र त्यसपछि पाप गरिसकेपछि उनीहरूलाई अदनको बगैँचाबाट निकालियो
They cannot meet God and see God anymore.
र अब उनीहरूले परमेश्वरलाई भेट्न र परमेश्वरलाई देख्न अब उसो सक्ने भएन।
Oh, why?
किन?
It's like holding a straws and jump into the sun.
र चाहिँ त्यो यो भनेको चाहिँ के कुरा,
Straws, like a Woods and jump into the sun.
र यो चाहिँ अब काठ समातेर होइन, काठको टुटा समातेर सूर्यतिर उफ्रिएको जस्तै भयो।
So because we are evil, we have sinned,
र हामीले चाहिँ पाप गऱ्यौँ, मानव जातिले पाप गऱ्यौँ र पापमा चाहिँ हामी खराबमा फस्यौँ।
we cannot stand before God.
र अब हामी अब उसो परमेश्वरको अगाडि खडा हुन नसक्ने भयौँ।
Do you know that when the darkness is just disappears when the light is on?
र जब चाहिँ अन्धकार हट्छ त्यसपछि त्यहाँ के हुन्छ? उज्यालो हुँदछ।
So the Bible says, Isaiah 59 verse 2 says like this.
र बाइबलमा यशायाह 59 अध्यायको 2 पदले यसरी भन्दछ, हामी सबै मिलेर पढौँ त है।
Okay, now we have very big gap between God and us.
र अहिले चाहिँ परमेश्वर हामी बिचमा एउटा ठुलो तगारो अथवा चाहिँ एउटा ठुलो ग्याप चाहिँ परमेश्वर हाम्रो बिचमा छ।
So how can we understand God and us, the relationship?
अब चाहिँ परमेश्वर र हामीमा भएको जुन सम्बन्ध चाहिँ अब कसरी हामी बुझ्न सक्छौँ त?
Ooh la la, okay, very good. So let's think about it. We are living in a plain paper like that. र चाहिँ उदाहरणको लागि हामी हेरौँ, एउटा यो पेपर जस्तै होइन, एउटा यसमा चाहिँ हामी बसिरहेका छौँ। So you are here
तपाईँ चाहिँ यहाँ हुनुहुन्छ
and somebody else is here.
अनि अरू कोही त्यहाँ हुनुहुन्छ, अर्को एकजना।
They see each other,
एकअर्कालाई उनीहरूले हेर्दैछन्
but only this part. They cannot see the other side.
र हेर्दाखेरि के गर्छन्, अगाडिको भाग चाहिँ देख्छ तर पछाडिको देख्दैन।
They cannot see what's inside also. र भित्र के छ पनि देख्न सक्दैनन्, पछाडि के छ पनि देख्न सक्दैनन्। He can only see the just one line, okay? र हेर्दाखेरि अगाडिको जुन देखिने भाग मात्रै देख्न सक्छन्। But if you have living in the higher dimension,
तर चाहिँ ऊ अलि माथि बस्यो भने
we are living in the 3D world. र चाहिँ अब हामी संसारमा 3D भन्छ होइन, 3D संसारमा चाहिँ हामी छौँ।
So
if we can see them,
यदि तपाईँले चाहिँ उहाँहरूलाई देख्न सक्नुभयो भने माथिबाट,
we can see infinitely everything.
र चाहिँ माथिबाट हेर्दा चाहिँ के गरिन्छ, सबैतिर देख्न सकिन्छ।
What's inside of that person.
अब भित्र त्यो मान्छेको भित्र के छ,
And we can see from the beginning to the end.
त्यसपछि सुरुदेखि अन्तिमसम्मको कुराहरू देख्न सकिन्छ।
Do you understand?
मैले के भन्दैछु बुझ्दै हुनुहुन्छ?
It is the status of higher dimension.
र त्यही भएर माथिको तहबाट हेर्दाखेरि हुने फरक चाहिँ यस्तो हो है भनेर भन्नु।
So God created everything from nothing.
र परमेश्वरले चाहिँ सबै कुरा केही पनि कुरा नभइकन सृष्टि गर्नुभयो।
To make a pot, we need a clay.
र अब हामीलाई चाहिँ भाँडा बनाउन माटो चाहिन्छ।
We need something to make something.
हामीले चाहिँ केही कुरा बनाउन चाह्यौँ भने केही कुरा चाहिन्छ, केही कुराबाट केही कुरा हामी बनाउँछौँ।
But God makes something out of nothing.
तर परमेश्वरले चाहिँ केही कुरा बनाउनु भयो केही कुरा बिना नै।
How is it possible?
यो कसरी सम्भावना भयो त?
Let's say God is putting down in a higher dimension, God puts something down to this plain paper. र चाहिँ उदाहरणको लागि परमेश्वरले माथिबाट यो खाली कागजमा चाहिँ केही कुरा भर्दै हुनुहुन्छ Like a little apple.
र सानो एउटा स्याउ,
Like little apple, okay?
ल एउटा स्याउ, र त्यो चाहिँ परमेश्वरले पेपरमा बनाउँदै हुनुहुन्छ
Down to the paper. And it may go through the paper like this.
र यसरी चाहिँ त्यो पेपरमा बनाइयो।
But the people on the paper, they cannot understand it until the apple reaches to its paper.
र चाहिँ त्यो अब यतापट्टिको मान्छे यो पेपरमै भएको मान्छेले चाहिँ त्यो स्याउभित्र के छ, त्यहाँ माथि कस्तो छ देख्न सक्दैन, बाहिरको भाग मात्रै देख्न सक्छ।
Because for the people on the plane, just look at the apple when it comes down to the apple from nowhere.
र चाहिँ अब यो स्याउ चाहिँ कहाँबाट आयो, यो चाहिँ कसरी आयो भन्ने कुरा मात्रै मान्छेले सोध्छ।
So this man, God can make something in his heart.
र परमेश्वरले चाहिँ त्यो मानिसको हृदयमा केही कुरा बनाउनु भएको हुन्छ।
God has the power of creation.
त्यही भएर परमेश्वरको चाहिँ सृष्टिको शक्ति परमेश्वरसँग छ।
So this is my point.
र अब म यो भन्न जाँदैछु,
We are living in the lower dimension.
र हामी सबै चाहिँ के छौँ, तल्लो लेभलमा हामी छौँ, बाँचिरहेका छौँ।
We cannot God.
अब हामीले यहाँबाट कसलाई देख्न सक्दैनौँ? माथि भएको परमेश्वरलाई देख्न सक्दैनौँ।
There's big gap between God and us.
र हामी र परमेश्वरमा एउटा ठुलो तगारो, ठुलो ग्याप चाहिँ त्यहाँ रहेको छ।
He is the spirit and we are flesh.
र हामी शरीरमा छौँ, परमेश्वर आत्मामा हुनुहुन्छ।
So, what do we need?
अब हामीलाई के चाहिन्छ?
We need revelation.
त्यही भएर हामीलाई प्रकाश चाहिन्छ।
God needs to reveal, He needs to take off the curtain to see, to understand about God.
र परमेश्वरले चाहिँ हामीमा भएको पर्दालाई हटाएर उहाँ आफै हामीमा देखिनुपर्छ, अनि बल्ल हामी उहाँलाई देख्न सक्छौँ।
There are two types of revelation. र दुई प्रकारको प्रकाश छ त्यहाँ। God reveals Himself for us in two ways.
र परमेश्वर दुई तरिकाले हामी कहाँ देखा पर्नुहुन्छ।
Look at the beautiful, beautiful nature.
र तपाईँले चाहिँ प्रकृति, एकदम सुन्दर प्रकृतिलाई हेर्न सक्नुहुन्छ
Everything is in balance.
र सबै कुरा सन्तुलित अवस्थामा छन्।
Look at the oxygen and those combination in the air so that we can breathe.
र चाहिँ तपाईँले हावामा भएको जति पनि अक्सिजन, जति पनि हामीले सास प्रश्वासको लागि प्रयोग गरेको सबै ग्यासहरू, श्वासहरू देख्न सक्नुहुन्छ।
And every creatures in the world, they help each other for the ecosystem.
र चाहिँ सबै प्रकृतिको सबै कुराहरूले चाहिँ एकअर्कालाई चाहिँ सन्तुलित हुनको लागि, वातावरण सन्तुलन हुनको लागि एकअर्कालाई सहायता गर्छ।
And we can see our family here.
र त्यसपछि हाम्रो परिवार पनि हामी देख्न सक्छौँ।
It's not just for survival.
र यो चाहिँ बाँच्नको लागि मात्रै भनेर होइन।
We do something very, very strange to our children.
र चाहिँ हामीले आफ्नो बालबच्चाहरूको लागि धेरै कुराहरू गर्छौँ।
If you want to live just for the survival, you will never sacrifice yourself to somebody else.
र यदि तपाईँ आफ्नै लागि मात्रै जिउनुहुन्छ भने अथवा तपाईँ बाँच्नको लागि मात्रै जन्मेको भने अरूको लागि केही पनि गर्नुहुन्न।
If you just want to live for your happiness,
यदि तपाईँ मात्र आफ्नो खुसीको लागि जिउन चाहनुहुन्छ भने
you will never sacrifice for somebody else.
र तपाईँले चाहिँ आफ्नो कुनै पनि कुरा अरूको लागि चाहिँ दिनुहुन्न।
But through the love in the family,
तर जब परिवारको प्रेमलाई हामी हेर्छौँ
we may understand there is something more than survival.
र चाहिँ बाँच्नुभन्दा, आफू बाँच्नु मात्रै भन्दा पनि अरू धेरै कुराहरू छन् है भन्ने हामी हाम्रै परिवारलाई हेरेर थाहा पाउँछौँ।
And we understand a little bit, a fraction of the love of God.
र त्यसपछि यो परिवारबाट हामी प्रभुको प्रेमलाई बुझ्न सक्छौँ।
He's sacrificing to us.
र उहाँले हाम्रो लागि दिनुभएको बलिदान, उहाँले हामीलाई चाहिँ हेरचाह गर्नुहुन्छ
He's caring us. He is faithful to us.
र उहाँ हामीप्रति विश्वासयोग्य हुनुहुन्छ।
Have you ever worried that, oh, my parents would not give me food this evening? Have you ever worried about that?
के तपाईँ चाहिँ मेरो आमा बुवाले आजको साँझ मलाई खाना दिनुहुन्न, ल बर्बाद हुन्छ भनेर चिन्ता गर्नुभएको छ?
Never.
त्यस्तो हुन्छ कहिले?
Because your father and mother has been faithful to you.
किनकि तपाईँको बुवा र आमा चाहिँ तपाईँप्रति एकदम विश्वासयोग्य हुनुहुन्छ।
In this sinful world, maybe parents could not be that faithful to you.
र चाहिँ अब तपाईँले सोचे जति नै विश्वासयोग्य चाहिँ यो पापपूर्ण संसारमा चाहिँ आमा बुवा नहुन पनि सक्नु होला कतिपय समयमा।
But we still love a fraction of God's love.
र पनि परमेश्वरको प्रेमको एउटा भाग चाहिँ हामी पारिवारिक प्रेममा हामी पाउँछौँ।
How about our conscience?
अब हाम्रो विवेक, हाम्रो विचार
God speaks through our conscience.
र परमेश्वर हामी भित्रै पनि परमेश्वर के गर्नुहुन्छ, बोल्नुहुन्छ हाम्रो चेतना।
And when we look at the wonders in the sky,
र जब हामी चाहिँ पानीहरू हेर्छौँ, आकाशलाई हामी हेर्छौँ
we understand that there must be a designer for everything.
र सबै कुराहरूलाई हामीले हेर्दा के थाहा पाउँछौँ कि त्यहाँ रचनाकर्ता कोही हुनुहुन्छ जसले नै यो सबै कुरा रचना गरेर चाहिँ बनाउनु भएको हो।
Even a small pencil or the cell phone has a designer.
र एउटा सानो पेन्सिलमा, त्यसै गरी यो चाहिँ फोनमा पनि एउटा चाहिँ डिजाइन गर्ने मान्छे हुनुहुन्छ, रचनाकार हुनुहुन्छ
Everything has its maker.
र सबै कुराको चाहिँ बनाउने मान्छे छ।
And this world also designed very wonderfully.
र त्यही भएर यो संसारलाई चाहिँ एकदमै असल तरिकाले बनाइएको छ, रचिएको छ।
It's such a mystery and wonder.
र यो चाहिँ एकदमै ठुलो रहस्य र यो चाहिँ आश्चर्य काम हो।
So through this, we understand that God is there.
र यो कुराहरूबाट हामी देख्न सक्छौँ कि परमेश्वर हुनुहुन्छ।
Can you read Psalm?
भजन सङ्ग्रह 19:1-4 यसरी लेखेको छ, स्वर्गले परमेश्वरको महिमाको विषयमा बोल्छ, आकाशमण्डलले उहाँको हातबाट बनिएका राम्रा राम्रा कुराहरूको विषयमा भन्दछ। प्रत्येक नयाँ दिनले धेरै धेरै सृष्टिको कथा वर्णन गर्छ अनि प्रत्येक रातले परमेश्वरको धेरै धेरै शक्तिको प्रकट गर्छ। तिमीले साँच्ची नै केही वचन वा शब्दहरू सुन्न सक्दैनौ, उनीहरूको स्वर निक्लिँदैन जो हामी सुन्न सक्छौँ, तर तिनीहरूको स्वर सारा संसारभरि फैलिएर जाँदछ। तिनीहरूका वचनहरू पृथ्वीको कुना कुनासम्म पुग्छन्। घामको लागि आकाश घर सरह हुन्छ।
Amen.
आमेन।
Amen. God is showing His love and mercy through the general revelation.
र परमेश्वरले चाहिँ उहाँको कृपा र उहाँको प्रेम चाहिँ विभिन्न प्रकृतिहरू साधारण कुराहरूबाट हामीलाई देखाइरहनु भएको छ।
But the problem is that because of sin, everything is just distorted.
तर समस्या चाहिँ के हो भने पापले गर्दा सबै कुरा के भइरहेका छन्, बाङ्गिरहेका छन् अथवा भत्किरहेको छ।
The nature has been distorted and contaminated.
र यो जति पनि प्रकृति छ, प्रकृति चाहिँ बिग्रिँदै गएको अवस्थाहरू छ।
Now we have snakes bites us.
र अहिलेको सर्पले के गर्छ, हामीलाई क्र्याप टोकिहाल्छ।
The tiger attacks us.
बाघले भेट्यो भने होइन आक्रमण गरिहाल्छ, एकअर्कालाई मारिहाल्छ।
They kill each other. And even our parents may not give the proper love to us.
र चाहिँ हाम्रै अभिभावकले पनि जुन असल प्रेम चाहिँ नदिन पनि सक्छन् त्यस्तो अवस्थामा हामी छौँ।
So we need a special revelation.
त्यही भएर हामीलाई एउटा विशेष प्रकाश हामीलाई आवश्यक छ।
What is the special revelation?
अब विशेष प्रकाश भनेको के हो?
The Word of God.
परमेश्वरको वचन। आमेन।
Let's read 2 Timothy 3:16.
पहिलो दोस्रो तिमोथी 2:16, सबै धर्मशास्त्र परमेश्वरले दिनुभएको हो। ती धर्मशास्त्र शिक्षा दिन अनि मानिसको जीवनमा भएका गलत कुराहरू देखाइदिन काममा उपयोगी छन्। धर्मशास्त्र गल्ती सुधार्न अनि उचित जीवन कसरी जिउनु पर्ने हो सिकाउन उपयोगी छन्।
So please remember that God has to reveal Himself so that we can understand God.
र चाहिँ परमेश्वरले चाहिँ हामीमा, परमेश्वर हामीमा चाहिँ देखिनुपर्छ, परमेश्वरको प्रकाश हामीमा हुनुपर्छ अनि बल्ल हामीले चाहिँ परमेश्वरको वचन बुझ्न सक्छौँ।
So that is why God gave His Word of God to us, the Scripture to us.
त्यही भएर परमेश्वरले उहाँको वचन हामीमा दिनुभएको छ।
Then what is the ultimate form of special revelation?
अब यो विशेष प्रकाश यसको चाहिँ उद्देश्य के हो त?
Anybody has an idea?
कसैसँग केही आइडिया छ, तरिका छ?
What could be the most special revelation from God?
परमेश्वरले दिने विशेष प्रकाश चाहिँ के होला त? के हुन सक्ला?
Bible? Of course, this is the Bible, scripture.
हो, बाइबल भनेर हामीले पढिहाल्यौँ, धर्मशास्त्र।
Very good. But we have more special one.
अझै त्योभन्दा नि अझै स्पेसल हुन्छ।
What? Oh, who said that?
येशू ख्रीष्ट कसले भन्नुभयो?
Jesus Christ!
यस, प्रभु येशू ख्रीष्ट चाहिँ अझ विशेष किसिमको प्रकाश हुनुहुन्छ।
Amen. When we cannot find God and we cannot see God,
र हामीले परमेश्वरलाई हामी देख्न सक्दैनौँ, हामी उहाँलाई भेटाउन नसकौँला।
we don't know who God is
परमेश्वर को हुनुहुन्छ भने हामीलाई थाहा नहोला, उहाँको चरित्र के हो भन्ने हामीलाई थाहा नहोला।
and what is His character. Of course, God gave wonderful nature.
र परमेश्वरले हामीलाई चाहिँ असल प्रकृति दिनुभएको छ।
God gave us those general revelation.
त्यसपछि साधारण प्रकाशहरू धेरै तरिकाबाट हामीलाई देखाउनु भएको छ।
Plus, God gave His wonderful scripture.
र उहाँले आफ्नो चाहिँ विशेष किसिमको अचम्म लाग्दो विशेष धर्मशास्त्र दिनुभएको छ।
But finally, God gave the ultimate form of revelation.
तर अन्तत परमेश्वरले विशेष किसिमको प्रकाश हामीलाई दिनुभएको छ।
Oh, I just love this. Look at the screen.
र यहाँ स्क्रिनमा हेर्नु कति राम्रो यहाँ फोटो छ,
Look at that.
हेर्नुहोस् है।
We cannot see God,
हामीले राम्रोसँग देख्न सकेका छैनौँ परमेश्वरलाई,
but now,
तर हेर्नुहोस्।
ta-da! Jesus Christ has shown who God is.
र अब येशू ख्रिस्ट के गरिनु भयो? त्यहाँ दिरिमिरीबाट देखिनु भयो। यसको मतलब परमेश्वर भनेको चाहिँ उहाँले देख्नुभयो।
John chapter 1:14 says.
त्यही भएर यूहन्ना 1:14 पदले भन्छ,
Can you say amen to that?
Amen, वचन देहधारी हुनुभयो र हामी माझमा बास गर्नुभयो।
Amen. And again, Jesus said like this.
अनि येशू ख्रिस्टले यसरी भन्नुभयो यूहन्ना 14:9
So now, through Jesus Christ, God has shown his righteousness to us.
र अहिले हामीले बुझ्नुपर्ने कुरा यही हो, येशू ख्रिस्टद्वारा उहाँले परमेश्वरले हामीलाई उहाँको धार्मिकता देखाउनु भयो।
It was the ultimate revelation of who God is.
परमेश्वर को हुनुहुन्छ भन्ने एउटा ठुलो ज्योति, ठुलो प्रकाश चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ।
So the gospel is about Jesus.
त्यही भएर सुसमाचार भनेको कसको विषयमा हो? येशू ख्रिस्टको विषयमा हो।
And it has to be revealed from God.
र यो चाहिँ परमेश्वरबाटै प्रस्तुत गरिएको हुनुपर्छ।
So salvation is by gospel of Jesus Christ.
त्यही भएर मुक्ति भनेको येशू ख्रिस्टमा भएको सुसमाचारबाट पाइन्छ,
Because Jesus Christ is the one who revealed the righteousness of God.
किनकि परमेश्वरको धार्मिकता येशू ख्रिस्टबाट नै प्रस्तुत भएको छ।
John chapter 3 verse 16 says like this.
र यूहन्ना 3:16 यसरी भन्दछ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन, Amen.
Amen. I'm going to recite John chapter 3:16 in Korean.
र अब म पनि कोरियनमा यूहन्ना 3:16 भन्छु।
하나님이 세상을 이처럼 사랑하사 독생자를 주셨으니 이는 저를 믿는 자마다 멸망치 않고 영생을 얻게 하려 하심이니라. 아멘.
Amen.
So God so loved the world.
परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो
And God gave him his whole only son.
र परमेश्वरले आफ्नो एउटा मात्रै पुत्रलाई चाहिँ दिनुभयो
And he gave his only son, and whoever believes in him
र उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, जो जसले उहाँमाथि विश्वास गर्छ उसले अनन्त जीवन पाउनेछ।
will have everlasting life. Amen.
आमेन। ठुलो स्वरले आमेन भन्नुहोस्।
Amen. So in this verse, Romans 1:16 to 17,
त्यही भएर यो रोमी 1:16 र 17 पदमा
it just declared that the revelation, the gospel has been revealed to you. The righteousness of God has been revealed to you.
सुसमाचार तिमीहरूमा प्रस्तुत गरिएको छ, परमेश्वरको धार्मिकता तिमीहरूमा चाहिँ दिएको छ भनेर यहाँ भनिएको छ।
And Romans chapter 1 verse 3 says, the gospel is about Jesus Christ.
रोमी 1:3 पदले भन्दछ सुसमाचार भनेको कसको विषयमा हो? येशू ख्रिस्टको विषयमा हो।
Amen.
Amen.
And we will talk about what is faith.
अब विश्वास भनेको के हो भन्ने विषयमा हामी हेर्छौँ।
It says it is revealed from faith to faith.
र यहाँ भनिएको छ विश्वासको सुरुदेखि अन्तिमसम्म भन्ने कुरा हामी पाउँछौँ।
In the Greek version, it says from faith to faith.
र चाहिँ यहाँ ग्रिक भाषामा चाहिँ अझ स्पष्ट रूपमा लेखेको छ विश्वासदेखि विश्वाससम्म भन्ने कुराहरू।
I believe this Nepali Bible has an understandable words, translated in the understandable words.
र चाहिँ नेपाली बाइबलमा अझ स्पष्ट रूपमा चाहिँ अनुवाद गरिएको कुराहरू हामी पाउँछौँ।
So it could mean, what does it mean by that? From faith to faith.
र अब यो विश्वासद्वारा आउने विश्वास, विश्वासद्वारा नै आउँछ भन्ने यसको विषय चाहिँ के हो भन्ने कुरा हामी हेर्छौँ।
So it could mean from the beginning to the end through faith.
र यसको अर्थ चाहिँ सुरुदेखि अन्तसम्म विश्वासद्वारा, सुरुवातदेखि अन्तसम्म भन्ने कुरा हो।
So let's talk about faith.
अब विश्वासको विषयमा हामी कुरा गरौँ।
And we will see what is the true essence of faith.
र विश्वास भनेको के हो र विश्वासको सत्यता के हो हामी हेर्नेछौँ।
And why faith gives us salvation.
अब विश्वासद्वारा कसरी मुक्ति आउँछ भन्ने कुरा हामी हेर्छौँ।